52-53 डिग्रीको घाममा काम गर्नुपर्ने हुन्छ। हामी अहिले यहाँ यस्तो कोट प्यान्ट र टी सर्ट लाएर सर्ट लाएर हिँडेका छौँ, त्यो ठाउँमा हामी उस्तै परे ऊ पनि लाउँदैनौँ, हामीले जाँगे लाएर हिँडेका हुन्छौँ। त्यस्तोमा हामीले काम गरेर परिश्रम गरेर आएको हुन्छ। तर उहाँहरूले हाम्रो लुकहरू हेरिदिनुहुन्न होइन, हामीलाई जस्तो पाए त्यस्तोमा काम गरिदिनुहुन्छ। त्यो चाहिँ अलिकति मलाई मन दुखाइको कुरा त्यहाँनिर हुन्छ कि उताबाट आउनुभन्दा पहिला उहाँहरूले धेरै उ गर्नुहुन्छ कि प्राथमिक दिनुहुन्छ कि हामीलाई, कहिले आउने हो, कतिखेर आउने हो होइन, अनि फेरि कसरी गर्ने हो, तपाईँले जसरी भन्नुहुन्छ त्यही अनुसारले हुन्छ भन्नुहुन्छ। जब उहाँहरूले आफ्नो पारिश्रमिक पाउनुहुन्छ, पैसा पाउनुहुन्छ नि, त्यसपछि उहाँहरूले त्यति धेरै वास्ता नगर्नुहुनेछ कि। म परदेशमा काम गर्दाखेरि मेरो परदेशी दाजुभाइले काम गरेर यता आएर ठगिनुभन्दा उहाँहरूलाई कसैले पनि नठगौँ, काम गरौँ आफ्नो आफ्नो। मेरो पनि एउटा देश हो नि त, म पनि जन्मेको नागरिक हो नि त। कता कतिले पोस्टर पनि आउट गरेनन्, पोस्टर पनि सेयर गरेनन्, अनि भिडियो पनि सेयर गरेनन् होइन। गीत सुटिङ हुने बेलामा क्लिपहरू हुन्छ नि, क्लिपहरूमा अरूको नाम मेन्सन गर्ने, हाम्रो नाम मेन्सन नगर्ने, त्यति निचार काम पनि गरे। त्यति गरेर पनि गीत राम्रै चलेको हो। अरूको गीत फलप गए पनि मुना मदन चल्यो। त्यसको साथमा कोही हुँदैन नि, भगवान् हुन्छ त्यसको साथमा। मेरो घर अर्घाखाँची, मालरानी गाउँपालिका। मेरो जन्मस्थल चाहिँ वार्ड नम्बर 3 हो। अनि मेरो नाम चाहिँ मलाई श्रीकृष्ण घर्तीमिरे भनेर मलाई दर्शक महानुभावले चिन्नुहुन्छ। अनि म हाल भारतमा बस्छु, न्यु दिल्लीमा बस्छु। मेरो कार्यरत म उतै हो, उतैको व्यवसाय गर्ने, उतै बस्ने गर्छु। अनि अहिले यही एउटा जान्छु परदेश भन्ने नामक गीतको सुटिङको सिलसिलामा चाहिँ म काठमाडौँ आएको छु। आउँदाखेरि भाइसँग भेटियो, धेरै खुसी लाग्यो।
गीत सङ्गीतमा यो विशेष गरी मोडलिङको क्षेत्रमा अहिले निरन्तर काम गरिरहनु भएको छ। अहिले पनि फेरि यसकै लागि काठमाडौँमा आउनुभएको छ होइन?
एक बिल्कुल यसको लागि चाहिँ म काठमाडौँ आएको हो। अनि मुना मदन गीत आज अहिलेभन्दा 3 महिना पहिला आएको थियो बजारमा। अनि त्यो पनि अब आफूले सोचेभन्दा बढी, अब हामी त अब मोडलिङ भनेर त त्यति चिनिँदैन म, तैपनि आफूले एउटा भोलि बिहान मरेर गए पनि मेरो छोरा नाति पलातीहरूले हेर्दा पनि उनीहरूलाई मेरो बाजेले चाहिँ यस्तो गर्थ्यो है, मेरो बुवाले चाहिँ यस्तो गर्थ्यो है भन्ने एउटा सन्देश उनीहरूको मनमा रहिरहोस् भन्नको लागि मैले यो गरेको हो, यो मोडलिङ क्षेत्रमा आएको हो। न त त्यस्तो मलाई चर्चित भएर मलाई कमाएर दमाएर म चाहिँ एकदमै हाइलाइटै हुन्छु भन्ने चाहिँ त्यस्तो मनमा चाहिँ मलाई लाग्दैन।
यो गीत सङ्गीतमा चाहिँ आफ्नो इतिहास भनौँ न, बालबच्चाले चाहिँ के गर्यो भन्दाखेरि मेरो चाहिँ मोडल थियो, नेपाली गीत सङ्गीतको क्षेत्रमा योगदान पुऱ्यायो भन्नेका लागि गरे भने पनि हरेक कोहीको मनमा हुन्छ कि आफू चाहिँ यस उसमा चाहिँ किन लाग्ने, कतिका रहरहरू हुन्छन्, कतिका संयोगहरू हुन्छन्। तपाईँको के थियो यो बाल्यकाल भनौँ न, अझ विशेष गरी बाल्यकालदेखि नै मोडलिङमा चाहिँ कतिपय मान्छे चाहिँ अझ अहिलेका कलाकारहरू त्यो समयमा टिभीमा एउटा मोडललाई देखेर त्यस्तै बन्नु पाए हुन्थ्यो भन्ने किसिमले आउनेहरू पनि धेरै छन्। तपाईँको के थियो बाल्यकालमा कि यो मोडलिङ क्षेत्रकोसँग सम्बन्धित?
मैले सुरुमा यो गीत सङ्गीत भनेको क्यासेटबाट सुनेको। जुन बेला टेप रेकर्ड भनेर आउँथ्यो, अहिले त त्यसको जमाना गयो होइन, टेप रेकर्ड भनेर आउँथ्यो। त्यो बेलामा मैले त्यो क्यासेट किनेर मेरो मावली बजै हुनुहुन्थ्यो, उहाँसँगै बसेर म सुन्थेँ। अनि उहाँका त्यो पुराना गीतहरू अहिले सायद उहाँ मेरो अगाडि हुनुहुन्थ्यो भने कति खुसी हुनुहुन्थ्यो होला। उहाँकै घरमा पाल्यो, बढ्यो, ठुलो भइयो, पढ्यो लेख्यो होइन। त्यो बेलामा त सानोको बेलाको त त्यही क्यासेटबाटै मैले सुरु गरेको। म त त्यो क्यासेटबाटै मैले लाग्थ्यो गाउन त सायद सक्दिनँ होला होइन, त्यस्तो त आउँदैन, तर केही न केही चाहिँ यो क्षेत्रमा अथवा मैले नाम राखेर होस् होइन, एउटा हुन्छ नि आफ्नो सोखको लागि। अनि एउटा पहिले सुरुमा मैले एउटा म्युजिक भिडियो गरेँ जसमा मुटुमा तिम्रै नाम थियो भन्ने 2012मा सिर्जन बरालको डाइरेक्सनमा मैले चाहिँ गीत गरेको हो। उहाँ एउटा मेरो पाल्पाको एउटा एकदम प्रिय मित्र हुनुहुन्छ। अनि उहाँसँग मेरो कुरा भयो, मलाई पनि गर्ने इच्छा छ। म लुते लुते थिएँ, जस्तो 18-20 वर्षको लुते लुते थिएँ। त्यो बेलामा युएन पार्कमा चाहिँ, काठमाडौँको युएन पार्कमा मेरो सुटिङ भएको थियो। अनि त्यहाँ त्यही दिन, त्यो दिनदेखि नि मैले सुरु गरेको, लगभग अहिले निरन्तरै चलिरहेको छु। प्रोग्रामहरू गरेँ, भाइहरूलाई थाहा छ होइन, हामीले सहकार्य पनि गरे। त्यो बेलामा अब खन्दको स्थल, जहाँ मेरो जन्मस्थल खन्द भन्ने, अनि त्यो ठाउँमा गरियो, जसमा दुर्गेश थापाहरू पनि लिएर गएको थिएँ मैले होइन। अनि त्यही हो, त्यसपछि अरू निरन्तर गीत सङ्गीतमा दियो। त्यस्तो बाल्यकालको भनेर त्यही क्यासेटबाटै सुरु गरेको कि मेरो बाल
त्यो क्यासेटमा त फेरि गीत सुन्ने भन्ने हुन्छ होइन, त्यो फेरि कसरी चाहिँ सोच आयो त अभिनय गर्ने, मोडलिङ गर्ने भन्ने कुरा?
सुन्ने हुन्थ्यो कि। अभिनय त त्यो मोबाइल मैले समातेको पहिलो मोबाइल नोकियाको 11 भनेर एउटा आउँथ्यो। त्यो मोबाइल समातेपछि पहिलो फर्स्ट मोबाइल समातेको भनेको त्यो हो 2010मा। अनि त्यसपछि जब 2012-13मा सानो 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 गर्दा गर्दै अलि भिडियो हेर्ने खालको किप्याडवाला टच त मैले देखेकै थिएन 12सम्म। अनि 2012मा, अनि 2013मा मैले अलि त्यो नोकियाको अलि ठुलो फोन जसमा भिडियो पनि देखिन्थ्यो, ऊ पनि त्यो बेलामा 50,000 भ्युज भनेको त सम्झिनुहोस् कि अहिलेको मिलियन हो कि। जुन बेला मैले भिडियो गरेको थिएँ त्यो बेलामा विमल अधिकारी दाई होइन, उहाँहरूलाई देखेरै हो म सिकेको। अब विमल अधिकारी दाई अनि मोबाइलमा देखेँ उहाँहरूको भिडियो, एकदमै एउटा भिडियो छ उहाँको, नाम चाहिँ फेट्टा आएन, सारिका केसी उहाँ खेल्नु भएको छ।
त्यो मोबाइलमा।
त्यो बेलाको भिडियो देखेर ए मैले नि गर्नुपर्छ नि भनेर, अनि मलाई पनि त्यो गायकले एकदमै हुस्सा गराइदियो कि ल ल गर्नुपर्छ, तपाईँ पनि ह्यान्डसमै हुनुहुन्छ भन्थ्यो। ह्यान्डसम त थिइनँ, त्यही पनि ठिक छ त गरौँ न भनेर उस बेलामा पनि अब अहिलेको त क्यामेरा रेडहरू नि के के आउँछ होइन, अलि धेरै ब्ल्याक म्याजिकहरू क्यामेराहरू छ। त्यो बेलामा त अब सानो क्यामेराले खिचे हो हामीले होइन। त्यो क्यामेराले खिचे पनि त्यो बेलाको भिडियो हिरोइनी थियो कि 2012मा खिचेको भिडियो।
त्यति बेला त फेरि गीत चाहिँ सुन्ने, मोडलिङ नगर्ने, फेरि अब सहरको जिन्दगी या काठमाडौँ या अरू सहरमा जस्तो भए फेरि मोडलिङको कुराहरू अरू आउन सक्थ्यो, त्यो पनि नभएको ग्रामीण क्षेत्रमा बसेको मान्छे फेरि अब म चाहिँ यत्तिको मान्छे चाहिँ मोडलिङ गर्न सक्छु भन्ने आँट चाहिँ कसरी आयो फेरि?
त्यो आँट मलाई मैले भने त मेरो एउटा मित्र पाल्पाको, नाम चाहिँ उहाँको
होइन, उहाँले प्रस्ताव राख्नुभयो त अर्कै भयो, त्यो क्यामेराको अगाडि आँट चाहिँ कसरी आयो कि फर्स्टमा?
उहाँले ए क्यामेराको चाहिँ फर्स्टमा आँट त मलाई त्यो सिर्जनकै कुरा गरौँ न, उहाँले मलाई फर्स्टचोटि म भेटेको थिएन, फर्स्टचोटि भेटेको फुच्चे फुच्चे हुनुहुन्थ्यो, दाइ दाइ भन्थेँ मैले, अब मेरो गुरु नै हो मान्छे त्यो होइन। अनि म डराएँ कि एकदम क्यामेरा फेस गर्न पनि डर जस्तो लाग्यो। हुन त अब यस्तै जति तपाईँले अहिले तपाईँ र मसँग कुरा गर्दैछौँ, हुन त यस्तै हो हामी नर्मल, तर मैले सोच्थेँ भिडियोमा त्यो त हो हाई क्वालिटीको मान्छे हुन्छ होला, डर लाग्छ होला मलाई त अगाडि बढ्दा नि भन्थेँ, तर नडराइकन मैले गरेँ होइन, क्यामेरा फेस गरेँ। कुनै कुनै कुराहरूमा कमी कमजोरी धेरै थियो आफूमा पनि, नसिकिकन नजानिकन एकदमसित त्यो गीत सुनेर होइन, अनि लिपसिङ गर्न पनि गाह्रो हुन्थ्यो त्यो बेलामा होइन। अब यहाँ बस्नेले त गरिहाल्थे तर हामीलाई अलिक गाह्रो हुन्थ्यो। अनि त्यो मेरो साथीले गरौँ भनेर गर्नु न तपाईँ गर्नु न, अब मैले खास गीतमा नाम राख्न भनेर चाहिँ उ गरे हो, एउटा आउँथ्यो नि एल्बमको नाम जस्तै, अहिले त त्यो जमाना हरायो। जुन बेला मैले गीत गर्थेँ नि त्यो जमानामा के आउँथ्यो नि, फल्नाको कोसेली भनेर नाम आउँथ्यो कि माथि लेखिन्थ्यो, त्यसको लागि मैले खास उहाँसँग कन्ट्याक्ट गरे हो होइन। अनि त्यसपछि त्यो गायकले वीरेन कुमार गैरे, सरी उहाँलाई बिर्सेछु, धेरै वर्ष भयो कन्ट्याक्टमा हुनुहुन्न, तर भिडियो हेर्नु भने एकचोटि कन्ट्याक्ट गर्नु होला। वीरेन कुमार गैरे उहाँ एकदमै मेरो साथी, अनि उहाँले चाहिँ तपाईँले गर्नुहोस् न, गर्न सक्नुहुन्छ, तपाईँसँग क्षमता छ भनेर भन्नुभयो। अनि उहाँ एकजना फेरि एउटा कुमार नेपाली, जसको प्युठानको बजारमा भनेको मेरो त्यो दोस्रो एल्बम थियो, त्यो हुम गैरेको डाइरेक्सनमा थियो त्यो गीत। अनि त्यो कुमार नेपालीले ल तपाईँले गर्ने, तपाईँले अब ह्यान्डसम त थिएँ म अलिकति, बाल्यकालै थियो, अब त्यो बेला नि 17-18 वर्षको उमेर थियो, गरिन्छ भनेर त्यो बेलामा क्यामेरा पहिलो फेस क्यामेरा गर्दाखेरि डर चाहिँ लागेको थियो, त्यही पनि गरियो।
त्यो क्यामेराको अगाडि चाहिँ एउटा रिलमा आउने कुरा त एउटा भयो, अफ क्यामेरा, बिहाइन्ड क्यामेरा, के क्यामेरामा आउनुभन्दा अगाडि के के गर्नुहुन्थ्यो यो मोडलिङको लागि भनेर?
मैले त्यस्तो केही पनि गरिनँ, तर मलाई रिलहरू बनाउन, गीत सुनेर आफै यस्तै एक्टिङ गर्ने, सिसामा हेरेर पनि एक्टिङ गर्ने पनि गरेँ मैले होइन।
सिसा भन्दा जस्तै अब गाडीको सिसा हुन्थ्यो अथवा एक्टिभाको सिसा हुन्थ्यो अथवा बाइकको सिसा हुन्थ्यो, मोबाइल ट्याक्कै मोबाइलमा सानो मोबाइल हुन्थ्यो अनि त्योमा गीत बजाएर अनि आफै लिपसिङ गरेँ चाहिँ यसो यसो गरेँ चाहिँ पनि गर्थेँ मैले होइन। खास भनेको त्यो त्यस्तैबाटै सिक्दा सिक्दै अनि एउटा प्रोग्राम पनि हुन्थ्यो जहाँ म बस्थेँ त्यहाँ प्रोग्राम हुन्थ्यो। त्यो प्रोग्राममा पनि होइन नेपालमा होइन, म इन्डियाकै कुरा गर्छु होइन।
नेपालमा?
नेपालमा म कमै बसेँ, पछि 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 भन्दा नि पहिला बस्थेँ, अहिले चाहिँ बस्दिनँ, अहिले धेरै वर्ष भयो म उतातिर आफ्नो कर्मस्थल चाहिँ उतातिर मानेको छु मैले। अनि त्यो बेलामा त्यो हेरेर त्यो सिसाहरू हेरेर चाहिँ मैले एक्टिङहरू गर्ने चाहिँ गर्थेँ कि मैले।
त्यही सिसाहरूको एक्टिङ चाहिँ अहिले चाहिँ यो चर्चाको उमा पुग्यो।
त्यो बेलामा जुन बेलामा मैले गीत गर्थेँ त्यो बेलामा एनटिभी प्लसमा अथवा यो नेपाल टेलिभिजनमा गीत आउने एकदमै धेरै उ थियो,
ट्रेन।
ट्रेल पनि आउँथ्यो, नभएर पुरा फुल गीतहरू पनि आउँथ्यो कि त्यो बस्यो। अहिले त लाइभ दोहोरीहरू छ, अहिले धेरै प्लेटफर्महरू छ सोसियल मिडियाको, तर त्यो बेलामा त्यो आउँथ्यो। अनि त्यहाँबाट पनि ए खासै त्यति गाह्रो त नहुँदो रहेछ, त्यो अलिक टाढा टाढा जाँदाखेरि गाह्रो हुन्छ होला भन्ने सोच्थेँ, तर त्यस्तो होइन। अब आफूले जति सोचिन्छ त्यति हुन्न, तर गर्न पनि सकिन्छ, इजी पनि छ र हार्ड पनि छ यो काम।
यो गीत, यो मोडलिङका सबै काम चाहिँ तपाईँ विदेशमै बसेर गर्नुभयो?
म इन्डियामै बसेर गरेँ। मैले लगभग 4-5वटा गीत मैले इन्डियामै सुट गरेको छु, तर त्यताको क्वालिटी आउँदैन, क्वालिटी पनि आउँदैन, कन्टेन्ट पनि त्यति पुरा कन्टेन्ट आउँदैन हामीले गरे जतिको। यता हामीले चाहिँ आफ्नो नेपालमा आफ्नो जन्मस्थलमा काम गरियो भने यता राम्रो कन्टेन्ट आउँछ, अनि फिडब्याकहरू पनि राम्रो आउँछ यता। उताको त्यस्तो फिडब्याकहरू आउँदैन। सिन त राम्रो हुन्छ, त देखावटी सिन राम्रो भएर त भएन नि, तर हाम्रो कथाले मागे अनुसारले गर्नु पऱ्यो नि।
एउटा विदेशमा कर्म गरिरहेको मान्छेलाई चाहिँ के बाध्यता थियो कि के रहर थियो कि खालि गीत भन्यो, मोडलिङ भन्यो, हिँड्यो, यता गयो, मोडलिङ भन्यो, फेरि काठमाडौँ धायो, फेरि गाउँ गाउँ गयो खिच्न, के तान्दो रहेछ खास?
एकदमै राम्रो क्वेसन, यो चाहिँ मलाई मनमा लागेको थियो। अब सपोर्ट भन्ने पनि मलाई घरबाट छैन, यथार्थ होइन, घरबाट छैन। बाबा अलि एजेडी हुनुहुन्छ, आमा हुनुहुन्छ, बाबा आमा सबै हुनुहुन्छ, घरबाट छैन, उहाँहरूलाई पनि हेर्नुपर्छ होइन। घरको एउटो छोरो, जिम्मेवारी त छँदैछ होइन। तर मैले के सोच्छु भने एकचोटि गरेको काम अथवा हामीले यसमा लागेको काम यसलाई चाहिँ हामीले निरन्तर दिनुपर्छ भनेर यसमा लागि परेको म। अनि आफूले जब पनि गर्छु, फेरि यो होइन नि त म मोडलिङ क्षेत्रमा हिँड्ने, अरूको खाने, अरूलाई लुट्ने मेरो यो बानी छैन। मलाई कसैले मेरो लुटेर खायो भनेर कोही एकजना मान्छे आए पनि म खुल्ला दिलले म बोल्न सक्छु, म त्यस्तो हो। मैले आफै कमाउँछु, आफै रमाउँछु, म कसैको कमाइमा म रमाउँदैन। म आफ्नै मेहनत गर्छु ताकि मेरो सङ्गीत यात्रा पनि अगाडि बढोस् होइन। मलाई मेरो सङ्गीत यात्रामा मलाई कति चाहिन्छ भन्ने कुरा मलाई थाहा हुन्छ नि त, त्यही अनुसारले म अगाडि बढ्छु। गर्न त मान्छेले दिनमा 10-12वटा गीत पनि गरिरहन् होइन, तर त्यो अरूलाई लुटेको पैसा, अरूसँग खाएको पैसा हामीलाई हुँदैन कहिले पनि। एक दिन खाइएला, दुई दिन खाइएला, तर म आफ्नै कर्म खाइरहेको छु, आफ्नै मेहनतले खाइरहेको छु।
मैले यहाँनिर के भन्न खोजेको थिएँ भने यत्रो दुःख चाहिँ किन गर्नुहुन्छ भन्न खोजेको थिएँ।
ए दुःख त अब यस्तो हो, दुःख गर्ने खास के हो भनेपछि म अहिले यो करिबन 4 वर्षदेखि, 2 वर्ष, 2, 3, 4 वर्षदेखि मेरो भतिज विजय अनुरागी उसँग जोडिएको छु म। उसँग जोडिसकेपछि मलाई के लाग्छ भने उसको एउटा क्षमता छ ऊप्रति, उसमा एउटा लेखकको क्षमता छ, एउटा गायकको क्षमता छ होइन। मसँग त त्यो छैन, तैपनि मैले मसँग नभए पनि मैले उसको क्षमताको लागि पनि मैले उसलाई साथ सपोर्ट गर्नुपर्छ भनेर मैले यो क्षेत्रमा अहिले धेरै निरन्तर दिएको कारणले अहिले एक त हामीले मुना मदन गीत गरिसकेपछि हामीलाई अलिक उत्साह पनि बनायो कि हामीले अब गर्नुपर्छ अगाडि पनि भन्ने उत्साह बनायो। खास भनेको मैले अहिले यो 2-3 वर्षदेखि विजय अनुरागीलाई चाहिँ उसलाई चाहिँ आफ्नो एउटा हुन्छ नि, उसले एउटा लेखकको अथवा गायकको उसलाई स्थान पाउनुपर्छ भन्नेले मैले साथ दिइरहेको छु उसलाई।
जस्तो त्यो 2-3 वर्षको बिचमा गीतहरू आए गए, कतिले थाहा पाए, कतिले थाहा पाएनन्, कतिले हेरे, कतिले हेरेनन्, त्यो भयो।
भएन।
यो बिचमा फेरि लास्ट टाइम गीत आयो, तर त्यसले चाहिँ अलिकति स्थापित गर्ने काम गर्यो तपाईँहरूलाई होइन। त्यो संयोग चाहिँ, त्यो संयोजन त्यहाँ के थियो, त्यो पृष्ठभूमि चाहिँ के थियो, त्यो तपाईँ त्यसमा जोडिनुभयो या त्यसमा चाहिँ काम गर्ने फेरि यहाँसम्म आउला भन्ने त्यो परिकल्पना चाहिँ के थियो?
हाम्रो के थियो भने विजयलाई मैले पहिला चिन्ने थिइनँ, ऊ विदेशमा बस्दो रहेछ होइन, मैले चिन्ने थिइनँ। अनि अचानक उसको र मेरो कुरा भयो, अनि म यस्तो फल्नाको घर चाहिँ यस्तोमा पर्छ, यो मान्छेलाई चिन्नुहुन्छ, एउटा हाम्रो बाजे हुनुहुन्छ कि, मैले बा भन्छु तर मेरो कान्छा बुवा हुनुहुन्छ, उहाँ कान्छा बुवा हुनुपर्छ तर बाबा भन्छु मैले सानैदेखि होइन। अनि उसले भन्यो म उसको नाति भनिसकेपछि ए यस्तोको छोरा हो भन्दैन, अँ भन्यो। त्यसपछि चाहिँ मैले पनि गीत गरेको छु भनेर एउटा दोषी गीत पठाएँ कि, अनि त्यो दोषी गीत सुनिसकेपछि मेरो यस्तो मलाई चाहिँ त्यो मनमा लाग्यो कि यस्तो राम्रो गीत गर्ने मान्छे होइन, यस्ता मान्छे पछाडिया छन् होइन। त्यो दोषी गीत सुन्दाखेरि भिडियो मैले देखाएको थिएन, भिडियो चाहिँ मैले पछि देखेको, त्यो अडियो पठाएँ कि मलाई अडियो पठाइसकेपछि त्यो अडियो सुनेँ, अडियो सुनिसकेपछि मलाई त्यो धेरै राम्रो लाग्यो। अनि उसले मलाई मुना मदन गीत पठायो, परेवा पठायो, अनि त्यसपछि एउटा अर्को पनि दुई तिनवटा गीत पठायो, सबै राम्रो शब्दहरू लाग्यो कि मलाई। अनि मैले भने अब बिस्तारै बिस्तारै सबै निकाल्नुपर्छ, हामीले बिस्तारै बिस्तारै यो साङ्गीतिक क्षेत्रमा अगाडि बढाउनुपर्छ भनेर हामी दुवैको सहकार्यमा काम अगाडि बढिरहेछ।
यो गीत यो समय पनि त्यही अनुसार त्यही अन्तर्गत चाहिँ मुना मदन बन्यो।
समय त्यो अनि मुना मदन पहिले भनेको थियो, तर हाम्रो बनाउने प्लान पनि त्यही अन्तर्गत बनायो। अब हामीले हामी दुइटाको सरसल्लाहले हामीले चाहिँ अब यसलाई मिलेर यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले अगाडि बढाएको।
ए त्यस गीत पछाडि चाहिँ तपाईँलाई चाहिँ के प्रतिक्रियाहरू आए?
मलाई प्रतिक्रिया के आयो भने अब त्यो मलाई भन्दा पनि त्यो गराउने एउटा डाइरेक्टर हुन्छ नि, उसलाई आउँछ त्यो चिजहरू। क्यामेरा फेस गराइसकेपछि डाइरेक्टरलाई यसलाई कस्तो लुक सुहाउँछ, यसलाई कुन तरिकाको सुहाउँछ भनेर डाइरेक्टरलाई थाहा हुन्छ। हामीलाई त सेटमा खडा गर्छ होइन, हामीलाई ठुलो सिसा त लगाइदिए हुन्न ताकि हामी हेरेर आफै तयार हौँ भने जस्तो होइन।
जे गरिदिनु।
अब त्यहाँ के हुन्छ भने अलिकति चर्चित मोडललाई अब धेरै मेकअपहरू गराउने, धेरै स्टाइलहरू बनाउने, अब हामी दुई चारवटा हाम्रो गिदी नचलेको मान्छेलाई कसले हेर्छ र? आज यो कुरा मलाई यो क्यामेराबाट भन्न पनि मन लाग्छ, यस्तो हाम्रो डाइरेक्टर जो डाइरेक्टर भन्दै हुनुहुन्छ नि उहाँहरूले होइन, गर्दै जानुभएको छ, काम गर्नुहुन्छ, तर अलिकति चाहे नयाँ होस् कि, तर त्यो मान्छेलाई स्थान त दिनु न। त्यो मान्छेलाई तपाईँले पैसा उसले लगाएको छ अथवा उसले सोखको लागि लगाएको छ कि उसले आफ्नो मजबुरीको लागि लगाएको छ, त्यो पनि हेर्नु नि त उसको लागि। उसले विदेशबाट पैसा कमाएर लिएर आउँछ होइन, लिएर आउँछ, विदेशमा कति कमाउन कति गाह्रो हुन्छ भने त त्यो कमाउनेलाई थाहा हुन्छ नि त। काठमाडौँ र बुटोलको ठाउँमा बसेर क्यामेरा बोकेर हिँड्ने जस्तो होइन नि, 52-53 डिग्रीको घाममा काम गर्नुपर्ने हुन्छ। हामी अहिले यहाँ यस्तो कोट प्यान्ट र टी सर्ट लाएर सर्ट लाएर हिँडेका छौँ, त्यो ठाउँमा हामी उस्तै परे ऊ पनि लाउँदैनौँ, हामीले जाँगे लाएर हिँडेका हुन्छौँ। त्यस्तोमा हामीले काम गरेर परिश्रम गरेर आएको हुन्छ, तर उहाँहरूले हाम्रो लुकहरू हेरिदिनुहुन्न होइन, हामीलाई जस्तो पाए त्यस्तोमा काम गरिदिनुहुन्छ। त्यो चाहिँ अलिकति मलाई मन दुखाइको कुरा त्यहाँनिर हुन्छ कि त गीतले मागे अनुसारले केटा र केटी उस्तै हुनु पऱ्यो होइन। केटी चाहिँ एकदमै हाइफाई गरिदिने, केटा चाहिँ लु त्यो बनाइदिने, जस्तो छ त्यस्तैमा झुच्चे घुच्चे बनाइदिने, त्यो अलि भएन। त्यो चाहिँ त्यो मुना मदनमा त्यो प्रक्रिया अलि नराम्रो आइरहेछ। त्यसको साथमा कोही हुँदैन नि, भगवान् हुन्छ त्यसको साथमा होइन। सुटिङ गर्ने बेला पनि कता कतिले पोस्टर पनि आउट गरेनन्, पोस्टर पनि सेयर गरेनन्, अनि भिडियो पनि सेयर गरेनन् होइन। अब के भन्छन् त्यो क्लिपहरूमा जस्तै गीत सुटिङ हुने बेलामा क्लिपहरू हुन्छ नि, क्लिपहरूमा अरूको नाम मेन्सन गर्ने, हाम्रो नाम मेन्सन नगर्ने, त्यति निचार काम पनि गरे होइन। हुन्छ नि त एउटा हामीले पनि उहाँहरूले पैसा दिनुभयो होला, तर उहाँहरूले भने जति त हामीले त ना त भनेन नि, दिएकै हो नि त पैसा। अहिले गीत चलो भन्दा मलाई ठुलो भन्नु होला उहाँहरूलाई, उहाँहरूले गरेको एउटा यो काम हो कि उहाँहरूले मलाई एकदमै चित्त दुखिया काम हो कि। जस्तै अब अरूले सुटिङ गर्दाखेरि फल्ना मान्छेले सँग सहकार्य गरियो, thank you so much, धन्यवाद भनेर लेख्या हुन्छ। अनि के हामी अरूको ऊ हो र अरूको बाबुबाट जन्माएर हामी पनि त त्यही इन्डस्ट्री तिनीहरूसँगै सहकार्य गरेर त आएको नि त, तिनीहरूले पैसा दिएछ त हामीले पनि। तर उहाँहरूले चाहिँ त्यस्तो गर्नुहुन्थ्यो। त्यो चिजमा त्यति गरेर पनि गीत राम्रै चलेको हो। अरूको गीत फलप गए पनि मुना मदन चल्यो, किनभनेपछि मलाई चिन्ने कोही हो कति थोरै होलान्, गोविन्दलाई चिन्ने पनि अलि धेरै थिए, विजयलाई चिन्ने थिए होइन। अनि अब सारिका केसी, समीक्षा अधिकारीलाई पनि चिन्ने धेरै थिए होइन। त्यस कारणले पनि गीत राम्रो भयो, ठिकै भयो। अगाडि त्यस्तो कमी कमजोरी आउन सकभर मैले दिँदैन अबदेखि गीतमा।
अब चाहिँ यो खास चाहिँ नेपालमा बस्न मन लाग्छ सबैलाई, सबैले सुन्दर देश भन्छन्, तर विदेश जाने बाध्यता छ। त्यो विदेशी रहिरहँदा, विदेशी भूमिमा रहिरहँदाखेरि फेरि नेपालका आफ्ना गाउँ समाजका कुराहरू, फेरि आफ्ना रहरहरूलाई त्यसलाई पुरा गरौँ भन्ने एउटा हुटहुटी हुन्छ। फेरि आफ्नो समुदाय, आफ्नो कला संस्कृतिप्रति योगदान पुऱ्याउँ भन्ने पनि फेरि अर्को चाहना हुन्छ। ती चाहनाहरूलाई चाहिँ खास कदर नहुने रहेछ भन्न खोजेको, जस्तो बाहिरबाट आएर गर यो गर भन्दाखेरि त्यस्तो हुने रहन्छ भन्ने चाहिँ भोग्नु भएको हो तपाईँले त्यसो।
मैले भोगेको एकदमै। उताबाट आउनुभन्दा पहिला उहाँहरूले धेरै उ गर्नुहुन्छ कि, प्राथमिक दिनुहुन्छ कि हामीलाई, कहिले आउने हो, कतिखेर आउने हो होइन, अनि फेरि कसरी गर्ने हो, तपाईँले जसरी भन्नुहुन्छ त्यही अनुसारले हुन्छ भन्नुहुन्छ। जब उहाँहरूले आफ्नो पारिश्रमिक पाउनुहुन्छ, पैसा पाउनुहुन्छ नि, त्यसपछि उहाँहरूले त्यति धेरै वास्ता नगर्नुहुनेछ कि। मैले धेरै मान्छेसँग काम गरेँ, म त 2012देखि काम गरेको मान्छे हो होइन, धेरै मान्छेसँग सहकार्य गरेँ, तर धेरै मान्छेको अलग अलग अनुभव देखेँ। तर एकजना अहिले जो काम गर्दैछु होइन, उहाँ मैले पहिल्यैदेखि चिनेको, उहाँसँग मेरो त्यस्तो सहकार्य गर्दा उहाँले मलाई कहिले गलत पनि गर्नु भएन, उहाँले राम्रै गर्नुभयो। त्यही भएर उहाँसँगै अहिले सहकार्य हुँदैछ, गर्दैछु म। अब हेरौँ कस्तो हुन्छ, तर काम हुन्छ काठमाडौँदेखि जो हुन्छ। अब
अब जस्तो तपाईँले विदेशमा बसेर नेपालमा आएर नेपालका आर्टिस्टसँग काम गर्न धेरै गाह्रो हुने रहेछ भन्नुभयो, तर त्यो गाह्रो एकातिर बिर्सेर परदेशी भूमिमा रहेर त्यो यसलाई चाहिँ गर्नुपर्छ भन्ने मनमा राखिरहन, आफूलाई चाहिँ मोडलिङको इस्टाब्लिस गर्छु भन्न चाहिँ कति सहज छ कि विदेशबाट यो कामलाई चाहिँ निरन्तरता दिन्छु भन्नलाई?
यस्तो हो, अब हामीले काम गर्न सकिन्छ उताबाट पनि होइन, विदेशबाट पनि काम गर्न सकिन्छ। तर मलाई के लाग्छ भने हामीले विदेशबाट काम गरियो भने, सबैले काम गर्न थाल्यो भने अनि यहाँ नेपालमा यिनीहरूले कसरी क्यामेरा चलाउँछन्, कसरी डाइरेक्टर गर्छन्, कसरी गीत बनाउँछन् होइन, सबै हामीले उताबाट गर्न थालियो भने यहाँ त उनीहरूको त हुँदैन केही पनि। किन भनेपछि अब हाम्रो नेपालमा यस्तो काम छ भनेपछि हामीलाई पनि लाग्छ कि उनीहरूलाई हामीले पनि काम दिनुपर्छ। हामीले काम हाम्रो जति पनि विदेशमा हुनुहुन्छ दाजुभाइ, उहाँहरूकै शब्दसँग उहाँहरूले भोगेकै गीतहरू त यहाँहरूले सुट गर्नुहुन्छ, यहाँहरूले युट्युबमा राख्नुहुन्छ, यहाँहरूले पैसा खानुहुन्छ होइन। उहाँहरूले मिहिनेत गरेर कमाएको हुन्छ, यहाँ पैसा हालेको हुन्छ, तर पैसा दिनुहुन्न उहाँहरूले। धेरै जसो मान्छेले पैसै दिनुभएको छैन कि लगानीकर्तालाई पनि, त्यो लगानीकर्ताको नाम छ तर उहाँसँग अब पैसा छैन नि त, पैसा दिनुभएको छैन।
आजसम्म यति गीतहरू गर्दाखेरि धेरै अनुभवहरू लिनुभयो, धेरै कुराहरू सिक्नुभयो, चर्चामा रहनुभयो, कसैले तपाईँलाई हेर्नुभयो, उहाँहरूले जे होस् एउटा आदर्श पनि मानिरहनु भएको छ तपाईँलाई। अब चाहिँ यो बिन्दुबाट, यो उचाइबाट, यो चर्चाबाट चाहिँ अब फेरि के गर्ने भन्ने सोच छ, या अब चाहिँ नेपाली सङ्गीतको लागि चाहिँ यो गर्नु पाए हुन्थ्यो, मोडलिङको क्षेत्रमा यो गर्नु पाए हुन्थ्यो भन्ने के योजनाहरू छन् अब?
योजना केही छैन। मैले दर्शकहरूलाई होइन, मलाई चिन्ने जति नचिन्ने जतिलाई मैले के भन्न चाहन्छु भने मेरो काम आइरहन्छ, मन पराउन नपराउन उहाँहरूको हातमा हुन्छ होइन। सकभर मैले पराउने हिसाबले काम गर्छु अगाडि, कुनै कुराको अथोरिटीमा कमी भए क्षमा चाहन्छु होइन। तर मलाई म परदेशमा काम गर्दाखेरि मेरो परदेशी दाजुभाइले काम गरेर यता आएर ठगिनुभन्दा उहाँहरूलाई कसैले पनि नठगौँ, काम गरौँ आफ्नो आफ्नो, त्यही हो। बाँकी त अब के भन्ने होइन, अब आफ्नो आफ्नो विचार धारणा हुन्छ। तर म ठगिएको पनि छु र कुनै धेरै कुरामा ठगिएको छु कि अहिलेसम्म होइन। किन भनेपछि मेरो पनि एउटा देश हो नि त, म पनि जन्मेको नागरिक हो नि त होइन। उहाँहरूले कतिपयले त अगाडि बढाउने पनि कोसिस गर्नुभयो, कतिपयले त तल खसाल्ने पनि कोसिस गर्नुभयो कि।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा मैले यही भन्छु कि अब कोही पनि नठगिौँ, कसैले पनि नठगौँ होइन। जसको पनि पारिश्रममा जति छ त्यो बच्चाले खुलेर ल्याउँ होइन। काम जस्तो गर्नुहुन्छ त्यस्तै काम दिनुहोस् होइन सबैलाई। अब त्यही नै हो अन्तिममा, अरू त अब के भन्ने होइन। सबै मेरो आमा बुवा, मेरो गाउँको दाजुभाइ, अब मेरो शुभचिन्तकहरू सबैलाई सम्झेको छु। नयाँ गीत आउँदैछ, परदेश जान्छु परदेश, त्यसलाई हेरेर धेरै धेरै माया गरिदिनु होला। विजय अनुरागीको लय शब्द स्वरमा, सुनिता बेडीको आवाजमा पनि, सुनिता बुढा छेत्रीको आवाजमा, अनि मेरो र अनि जमुना केसीको अभिनयमा जान्छु परदेश।